प्रकाशमान सिंहसँग भारतका विद्युत, आवास तथा शहरी मामिलामन्त्री मनोहरलाल खट्टरले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितको बारेमा छलफल भएको मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले जानकारी दिए। उनले भारत र नेपालको बीचमा शहरी विकासको सम्बन्धमा अनुभव र सहयोग आदान प्रदानको विषयमा छलफल भएको जानकारी दिएका छन्। भेटमा भारतले पछिल्लो समय शहरी विकासको क्षेत्रमा गरेको काम र त्यसबाट नेपालले सिक्न सक्ने कुराका बारेमा छलफल भएको बताए। भेटको क्रममा शहरी यातायात व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापनको अनुभव आदान प्रदान लगायतका बारेमा छलफल भएको बताएको छ।
शहरी विकास मन्त्रीज्यूको यहाँ कर्टसी भिजिट थियो। हाम्रो मन्त्रालयमा माननीय प्रधानमन्त्रीज्यूलाई कर्टसी भिजिटमा आउनुभएको थियो। बाइलेटरल द्विदेशीय सम्बन्धको बारेमा र पारस्परिक हितको बारेमा चाहिँ सानो छोटो छलफल भयो र भारत नेपाल बिचमा चाहिँ शहरी विकासको सम्बन्धमा विशेष गरेर अनुभवको आदान प्रदान र सहयोगको आदान प्रदान के गर्न सकिन्छ भन्ने विषयमा पनि सानो छोटो छलफल भयो। दुवै देशका माननीय मन्त्रीज्यूहरूले आफ्नो तर्फबाट, आफ्नो देशको तर्फबाट चाहिँ धारणा राख्नुभयो। भारतका माननीय मन्त्रीज्यू चाहिँ शहरी विकास मन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले विशेष गरेर भारतले यो शहरी विकासका क्षेत्रमा पछिल्लो दिनहरूमा हासिल गरेको प्रगति, विशेष गरी यो वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित र अर्बन मोबिलिटी भनेको शहरी यातायात व्यवस्थापनमा चाहिँ मास ट्रान्सपोर्टसँग सम्बन्धित विषयमा भारतले हासिल गरेको उपलब्धि र अनुभव र त्यसै गरी चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्ट विशेष गरेर यो फोहोर मैलाको व्यवस्थापनसँग सम्बन्धित विषयमा चाहिँ उहाँहरूले हासिल गरेको अनुभव आदान प्रदान गर्न सकिन्छ, यो सेक्टरमा हामीले कोअपरेसन गर्न सकिन्छ भनेर भारतीय माननीय मन्त्रीज्यूले चाहिँ धारणा व्यक्त गर्नुभयो। नेपालका माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभयो र आगामी दिनमा आउँदा दिनहरूमा यो सेक्टरमा चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने चाहिँ धारणा राख्नुभयो।
नेपाल र भारतबीच शहरी विकासका अनुभवहरू आदान प्रदान गर्न र सहायताको लागि MOU तयार भएको उल्लेख गर्दै सचिव सिग्देलले उचित समयमा हस्ताक्षर गरिने बताएका छन्।